विश्व वातावरणलाई, टोखाको वातावरणलाई सन्तुलन बनाउनको लागि हामी लागौँ, पक्कै नै हामीले नतिजा प्राप्त गर्न सक्छौँ। यही नै म यहाँलाई अपिल गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु। धेरै कुराहरू आइसकेका छन्। अघि एकजना बहिनीले अत्यन्त मार्मिक कुरा राख्नुभयो। यो संविधानको परिकल्पना के थियो भने तिनटै सरकारको समन्वय र सहकार्य मार्फत हरेक परियोजनाहरू अगाडि सार्ने, अनि मात्रै हामीले समृद्ध र समुन्नत देश बनाउन सक्छौँ भन्ने किसिमको त्यो मकसदका साथ संविधानमा त्यो लिपिबद्ध गरियो त्यो विषय। तथापि हामी कता कता अल्मलिरहेका छौँ। केयुकेल, विद्युत प्राधिकरण, दूरसञ्चार सबै सङ्घको कार्यक्षेत्रभित्र पर्छ। सडक विभाग पनि सङ्घको कार्यक्षेत्रभित्र पर्छ। र ती संस्थाहरूले काम गर्दाखेरि, ती सरकारका निकायले काम गर्दाखेरि मैले देखिरहेको छु, केही महिना अगाडि एउटा निकायले पिच गर्छ, त्यसपछि 3-4 महिनापछि फेरि अर्को निकायले भत्काएर अर्को काम गर्छ। हाम्रो तालमेलको अभावको कारणले गर्दाखेरि मलाई लाग्छ विकासमा हामी जति हामीले परिकल्पना गरेका छौँ त्यो अनुसार हामीले परिणाम प्राप्त गर्न सकिरहेका छैनौँ। अब यो मानवीय दोष हो, कसलाई दोष दिने हो? हामी सबै दोषी हौँ। संविधानमा त एउटा परिकल्पना गर्ने अनि कार्य गर्दाखेरि चाहिँ मोनोपोली ढङ्गले अगाडि बढ्ने हो भने देश समुन्नत र समृद्ध बन्दैन। तसर्थ म के यो विश्व वातावरण दिवसको उपलक्ष्यमा के विनम्र अनुरोध गर्न चाहन्छु भने पहिला हामीले मास्टर प्लान बनाउन जरुरी छ। यो टोखा नगरपालिका, मैले टोखा नगरपालिकाको उदाहरण भनेको सिङ्गो देशलाई स्मरण गरेर मैले भन्न खोजेको, तर म अहिले वर्तमान अवस्थामा टोखा नगरपालिकाको नगर प्रमुख छु। यो नगरपालिकामा 20 वर्ष पछाडि अथवा 100 वर्ष पछाडि कति जनसङ्ख्या बढ्छ, कति घर सङ्ख्या फल्छ, त्यसलाई आधार मानेर हामीले ढल व्यवस्थापन गर्नको लागि प्लानिङ गरेर अगाडि बढ्न जरुरी छ। यो टोखा नगरपालिकामा कति जनसङ्ख्या बढ्छ 20 वर्ष 30 वर्ष पछाडि, त्यसलाई आधार मानेर हामीले खानेपानीका पाइपलाइन व्यवस्थापन गर्नुपर्ने हुन्छ। र यो टोखा नगरपालिकाबाट हिँड्ने विभिन्न भारवाहन गाडीहरू कतिको चल्छ, त्यसलाई आधार मानेर सडक बनाउनु पर्ने हुन्छ। हामीले त्यतातिर आधारबाट होइन कि हाम्रो हचुवाभरको आधारबाट हामी सडक पेच गर्छौँ, अनि तपाईँ 6 महिनापछि त्यो पिच जस्तो हुन्छ। मैले अघि नै भनिसकेँ, सडक विभागले पिच गर्छ, नगरपालिकाले पिच गर्छ। अब खानेपानी मान्छेको नेसेसरी कुरा हो, अनि 2 महिना 3 महिनापछि राति राति ड्याङ खनेर भनेको मतलब सडक विभाग छ, त्यही सडक विभागबाट धुलो निस्केर भनेको वातावरणलाई प्रतिकूल बनाउँछ। त्यसैले यो मानव सृजित समस्या हो। यसलाई हामीले कडाइका साथ नियमन गर्न सकेनौँ भने मलाई लाग्छ यो यथास्थितिमै चलिरहन्छ देश। हामी यो प्रदूषित राजधानीका वासीको रूपमा हामी सधैँभरि हाम्रा जीवनहरू चलाइरहन्छौँ, यसरी नै भनेको मतलब चल्छ। त्यस कारण अत्यन्त गम्भीरताका साथ सबै सरकारहरूले सबैले सोच्नु जरुरी छ। हामी कस्तो किसिमको सोच निर्माण गर्छौँ भने मैले गरेको चाहिँ सबै ठिक, अरूले गरेको सबै बेठिक। मैले कता कता देख्छु धारणामा सूचना भनेको मतलब यो मिडियामा आएका कुराहरूलाई तपाईँ कपोकल्पित ढङ्गले चोक चोकमा गल्ली गल्लीमा अत्यन्त चर्का विषयवस्तुहरू हामी उठाउँछौँ, अथवा कुनै ठाउँमा फोहोर कसैले फाल्यो, जम्मा गर्यो, यो वडाध्यक्ष के हेरेर बसेको छ भन्छौँ हामी। अर्कोलाई गाली गर्न त हामी 10 कदम अगाडि बढ्छौँ र यो मेरो दायित्व हो, यो मेरो जिम्मेवारी हो, यो मैले भनेको मतलब व्यवस्थापन गर्नुपर्छ।
भन्ने किसिमको हामी सोच्दैनौँ। हामी वडा अध्यक्ष र वडा सदस्यलाई धारे हाल्छौँ। अनि वडाध्यक्ष र वडा सदस्यबाट काम भएन भने यो मेयरलाई भनेको मतलब जिताए त बेकार भएछ भनेर हामी धारे लाउँछौँ। मैले उदाहरण दिएको यो प्रवृत्ति छ। मेरो दायित्व के हो, मेरो जिम्मेवारी के हो, मेरो भूमिका के हो भन्ने किसिमको हामी बिर्सिन्छौँ, भुल्छौँ र अर्कोलाई गाली गर्न हामी च्याम्पियन छौँ। हेर्नुहोस्, यो प्रवृत्तिले देश बन्छ। तसर्थ हामीले सबै विचार विमर्श गरेर अगाडि बढ्न जरुरी छ। म कुनै कुनै देशमा यसो घुम्न जाँदाखेरि जबसम्म नागरिकहरू अनुशासित हुँदैनन् नि, तपाईँ जतिसुकै सरकारले गरोस् केही हुनेवाला छैन। म लेखेर राखिदिन्छु। हुन त सरकारका पनि कमी कमजोरी नभएन, सरकारको पनि प्लानिङ छैन। हचुवाको भरमा भनेको मतलब तपाईँ हामी काम गर्छौँ। आज केयुकेल जुन खानेपानी वितरण गर्ने मुख्य शाखा, यो राजधानीमा भनेको मतलब कति पानी चाहिन्छ। यो राजधानीमा तपाईँ जुन आजभन्दा 10 वर्ष अगाडि परिकल्पना गरेका जुन परियोजनाहरू आज भनेको मतलब तपाईँ ओझेलमा परेका छन्। त्यस बेलाका विज्ञहरूले, त्यस बेलाका भनेको मतलब मुख्य भूमिका निवारण गर्ने सिओ लगायत विभिन्न मन्त्रालयका मन्त्रीज्यूहरूले के सोचे कि चाहिँ भनेको मतलब राजधानीमा बसोबास गर्नै भनेको मतलब बन्द गर्नु पर्थ्यो। होइन, राजधानीमा जनता आउँछन्, जनताले बसोबास गर्न पाउँछन् भन्ने सन्दर्भ जोडेर तपाईँ पहिल्यै परियोजना किन बनाइएन? त्यो परियोजना आजभन्दा 30 वर्ष अगाडि भने परियोजना बनाइदिएको भए सडक कत्रो बनाउने, तपाईँ 20 मिटरको बनाउने कि 30 मिटरको बनाउने कि भन्ने परिकल्पना गरिदिएको भए आज यो हामी दुर्दशा देख्न पर्थ्यो। अनि जति सडक ठुलो भयो अनि तपाईँ हरेक कामहरू हामी गर्न सक्छौँ। अघि हामी रामबहादुर घिमिरेजीले भनेको जस्तो त्यो सडक छ 15 फिटको, अन्डरग्राउन्ड विद्युत लाइन पनि त्यही 15 फिटमा हाल्नु परेको छ, खानेपानीको पाइप पनि त्यही 15 फिटको बाटोमा हाल्नु परेको छ, ढलको पानी त्यही 15 फिटको बाटोमा हाल्नुपर्छ। अनि दिगो विकास कहिले हुन्छ? अनि तपाईँ एक आपसमा भनेको मतलब तपाईँ सम्मिश्रण गरेर हालेको छ, अनि कहिले ढल फुट्यो बाटो भत्कायो, कहिले खानेपानीको लिक फुट्यो बाटो भत्कायो, कहिले भनेको मतलब दूरसञ्चारको के पड्क्यो बाटो भत्कायो, अनि कहिले भनेको मतलब के हो बाटो भत्कायो, अनि कहाँबाट देश बन्छ? त्यस कारण प्लानिङै भएन देशमा। अब हामी त एकदम पछाडि परिसकेको छौँ, हामीले परिकल्पना गरेर पनि हुँदैन अहिले, किनभने हामी स्थानीय सरकार अब जग्गा प्राप्ति ऐन के अरे तपाईँ त्यसको प्रदत्त अधिकार प्रत्याभूत गरेको छ संविधानले। कुनै ठाउँमा यसो 2 फिटको 5 फिटको बाटो बनाउन जाउँ भनेर यसो निर्णय गरेर गयो, तपाईँ अदालत गइहाल्छ, अदालतले रोक्का गरिहाल्छ। सम्पत्तिको के अरे तपाईँ हक र अधिकार हरेक नागरिकले पाउनु परेको कारणले गर्दाखेरि उचित मुआब्जा दिए भत्काउनु भनेपछि कहाँबाट मुआब्जा दिने? विकास गर्न त बजेट हुँदैन, कहाँ मुआब्जा त कुरै छोड्थ्यो अनि सिद्धियो। अनि जनताले यो वडाध्यक्षले पनि काम गर्न सकेन, यो मेयरले पनि काम गर्न सकेन भनेर यो शराब खाने बाहेक भनेको मतलब हाम्रो अरू के कुरा के अरू के गर्नु सक्छ? अब मैले उदाहरणका लागि भनौँ न, यो स्वच्छ वातावरण एउटा प्रतीकको रूपमा विष्णुमती खोला होइन। अब प्रश्न गर्न हामी सबैलाई आउँछ भने होइन, मैले एउटा कार्यक्रममा त्यस्तै त्यस्तै प्रश्नहरू सुन्ने गर्छु। हे मेयरज्यू, यो खोलामा भनेको मतलब ढल बन्द गर्नु पर्दैन, मलमूत्र किन पठाएको भन्छन्। अब मैले पठाएको त यो खोलामा होइन, मान्छेले प्रश्न सोध्छन् क्या। हाम्रो वडाध्यक्षलाई पनि भनेर त्यही हुन्छ, ए वडाज्यू के हो यो मलमूत्र भनेको मतलब खोलामा पठाउने। अनि मेरो दायित्व के हो भनेर चाहिँ पन्छेन। प्रश्न गर्न हामी च्याम्पियन छौँ, उत्तर दिन हामी समाधान गर्न च्याम्पियन छैनौँ। त्यस कारण यो समाधान खोजेको हो। यो चाहिँ कार्यक्रम चाहिँ समाधान खोजौँ, आजैबाट सुरुवात गरौँ, बरु थोरै थोरैबाट सुरुवात गर्दै तपाईँ 10-20 वर्षमा एउटा राम्रो होइन स्थानीय तह बनाऊ भन्ने किसिमको सन्दर्भको विषय जोडेको हो। त्यस कारण यो कार्यक्रममा यहाँ आउनुभयो, विशेष विशेष धन्यवाद दिन चाहन्छु। अब म धेरै कुरा राख्न चाहन्न। यो यसपालि यो हाम्रा वडाध्यक्ष सदस्यज्यूहरू हुनुहुन्छ, कसको जग्गा छ छैन थाहा छैन, अब कसैको 10 आना बन्यो होला, कसैको 5 आना बन्यो होला। अनि एउटा अनुदानको व्यवस्था गरौँ केही। अनि यो रेन वाटर हार्भेस्टिङ चाहिँ पहिला जनप्रतिनिधि घरबाट सुरु गरौँ, अनि त्यसपछि अरूले गर्छन् कि जस्तो मलाई लागिरहेछ है। मेरो चाहिँ यो प्रस्ताव हो, यो ठिक छ होइन प्रस्ताव? उदाहरण देखाउने क्या, रेन वाटर हामी पानी हाहाकार भयो हाहाकार भन्छौँ। तपाईँ यहाँ के हाहाकार छ? तपाईँ बलोटे ठाउँ भएको गल्फ कन्ट्रीतिर भनेको मतलब तपाईँ मान्छेले कति वर्ष तपाईँको काकाकुल भएर जीवन बितायो, पानी नै छैन त्यहाँ। तर अहिले परिवर्तन भएको छ, देश समृद्ध भएको छ र विदेशबाट पानी आयात गरेर त्यहाँ खान्छ। हामी त पानीको धनी देश, विश्वको दोस्रो पानीको धनी देश होइन। हामी यो राजधानीमा पानी भने मतलब कोलाहलसँग हामीले जीवन बिताउनु पर्ने छ। तसर्थ म के साथीहरूलाई के भन्न चाहन्छु भने बरु टोखा नगरपालिकाले के सहयोग गर्नु पर्ने ल, तपाईँहरूको विज्ञता टोखा नगरपालिका प्रयोग गरौँ। अघि हाम्रो प्रमुख प्रशासकीय अधिकारीले सङ्केत गर्नुभयो, तपाईँ मासतिर तपाईँ एउटा सानो चेक ड्याम जस्तो निर्माण गरेर टोखा लगायत अन्य ठाउँलाई पनि हामीले पानी सप्लाई गर्न सक्ने सम्भावना छ त? सम्भावना छ भने त्यतातिर खोजी गर्नु। यो दायित्व त नितान्त भनेको मतलब नगरपालिकाको प्रश्न भए तापनि, नगरपालिकाको विषयवस्तु भए तापनि गर्ने त हामीले होइन, हामीले गर्न सक्न, हामीसँग विज्ञता छ न के छ, हामी त नीति बनाइदिने हो, बजेट सम्भव भएसम्म एलोकेट गरिदिने हो। त्यसमा म विज्ञ यहाँ त्यत्रै विज्ञ आउनु भएको छ, तपाईँहरूको संस्थानमा यो राखेर कुरा गर्नुहोला। र अर्को कुरा चाहिँ मलाई यो प्रसङ्गवश यहाँ मैले कुरा के गर्न खोजिरहेको छु भने योभन्दा 4 वर्ष अगाडि केयुकेलले टोखा नगरपालिकाको आग्रहमा यो बडो खोला र अन्य खोलालाई एकीकृत गरेर ठुलो रिजर्भर ट्याङ्की बनाउने भन्ने किसिमको जुन निर्णय भएपछि केयुकेलको कार्यालय मार्फत त्यसको डिपिआर बनाएको छ र केही समय अगाडि भने एक डेढ वर्ष 2 वर्ष अगाडि चाहिँ त्यसको ठेक्का विधिलाई पनि अवलम्बन गरेर अगाडि बढेको छ। अब बिरालोको के भन्छ नि घाँटीमा होइन घन्टी कसले बाँध्ने भने जस्तो अब के हो यही त हो नि भनेको मतलब यो हाम्रो एउटा समर्पण हुनुपर्छ क्या, इच्छा शक्ति हुनुपर्यो। अब कोही मान्छेले भनेको मतलब त्यहाँ केयुकेलका मैले त्यो बेलाको सिओलाई कुरा गरेको, अब त्यहाँ विवाद नहोस्, झैझगडा नहोस्, हजुर मलाई यहाँ ठुल्ठुलो मान्छेलाई दबाब दिइरहेको छन्, अहिले तुरन्तै ट्याङ्की बनाउनु हुँदैन भन्ने, अब हजुर मेरो साथ बनाउनु पर्छ भन्ने किसिमको कुरा गर्नुहुन्छ, यो मिलाएर आउनुहोस् अनि त्यसपछि बनाउने भनेपछि हामी पनि व्यस्त हुन्छौँ। त्यस कारण त्यो फाइल खोजेर बरु नगरपालिकाले मैले यो खानेपानीको सवालमा टोखा नगरपालिकामा यो पनि वातावरणसँग सम्बन्धित र यो खानेपानीसँग सम्बन्धित भएको कारणले गर्दाखेरि त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा यदि तपाईँहरू बसेर केयुकेलको सिओलाई फेरि मैले भनी पनि सकेको छु होइन, अलिकति आँट गर्नु पऱ्यो भनेर, त्यसमा भनेको तपाईँहरू लाग्नुहोस् टोखा नगरपालिकाको जनताको लागि खानेपानीको सवालमा हामी बढीभन्दा बढी पनि आर्थिक भनेको मतलब पैसा विनियोजित गर्न तयार छौँ भन्ने म यो कार्यक्रममा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। किनभने ठुलो निड्स भनेको खानेपानी नै हो। र तपाईँहरूको विज्ञताले यो टोखा नगरपालिकामा अघि जुन तपाईँहरूले यो ऊ पनि देखाउनु भयो, चार्ट पनि देखाउनु भयो, यो चाहिँ पानी पुनर्भरण हुन सक्ने अत्यन्त प्रचुर मात्रामा सम्भावना भएको यो टोखा नगरपालिका र हाम्रो स्टडीमा खासै भनेको मतलब हामीले त्यो कुराहरू प्राप्त गरिरहेका छैनौँ। यिनीहरूको यहाँहरूको विज्ञताले त्यो के अरे नतिजा अथवा त्यो किसिमको सन्देश दिइरहेको छ। यसमा भनेको मतलब अलिकति स्टडी गरौँ होइन, खानेपानीमा भनेको मतलब यदि साँच्चै नै परिणाम निक्लिन सक्छ भने टोखा नगरपालिकाको तर्फबाट यो खानेपानीको सवालमा हामी नगरसभा आउँदैछौँ, अन्य बरु विकास कटाए भए पनि खानेपानीमा हामी पैसा हाल्छौँ, तर परिणाम चाहिँ आउनु पर्यो। अब परिणाम आउँदैन, हामीले खानेपानी हाल्यौँ त्यसपछि त्यो पैसा खर्च हुँदैन अनि अन्य विकासमा पनि हाम्रो ओझेल पर्छ। त्यसकारण हामीले के अरे त्यो काम गरिरहेको छौँ। तथापि टोखा नगरपालिकाको तर्फबाट मलाई लाग्छ केयुकेललाई यो टोखा जनताको आग्रहलाई, अपेक्षालाई आत्मसात गरेर मलाई लाग्छ करोडौँ पैसा हामीले केयुकेललाई पैसा दिइरहेको छौँ। करोडौँ पैसा किन करोडौँ पैसा हामीले दिइरहेछौँ भने टोखा जनतालाई त्यसले लाभ प्राप्त गरोस् भन्ने किसिमको मकसद बोकेर नै हामीले त्यो लगानी गरिरहेका हौँ। यसमा भनेको मतलब अलिकति स्टडी गरेर प्लानिङबद्ध अगाडि बढ्नको लागि म अनुरोध गर्न चाहन्छु। र अर्को कुरा चाहिँ यो वातावरण दिवस भएको हुनाले टोखा नगरपालिकाले यो BCWP होइन, बिल्डिङ कन्स्ट्रक्सन वर्किङ प्रोसिड्युरको अवधारणालाई हामीले आत्मसात गरेर अगाडि बढिरहेका छौँ र त्यो लागू टोखा नगरपालिकाले गरिसकेको छ।
अब कुनै पनि घरहरू सेफ्टी ट्याङ्की नबनाइकन निर्माण सम्पन्न हुँदैन, यो टोखा नगरपालिकाको प्रतिबद्धता हो। त्यसमा भनेको मतलब हाम्रा वडाध्यक्ष र वडा सदस्यज्यूहरूले पनि आफ्नो वडामा निर्माण सम्पन्न गर्नुभन्दा अगाडि तपाईँहरूले सही गरेर पठाउनुपर्छ। ती व्यक्तिले निर्माण सम्पन्न त्यो जुन सेफ्टी ट्याङ्की बनाएको छ त्यसमा पनि ध्यान दिनुहोला। कहिलेकाहीँ हाम्रा प्राविधिकहरू पनि चिप्लिन सक्छन् फेरि। अब सबै कुराहरू नजिकबाट अगाडि तपाईँ अनुगमन नगरे हुन सक्छन्, तर यो कुरा लागू गरेपछि स्वाभाविक रूपमा अब पहिलालाई त के त भनेर पहिलालाई सुधार्दै जाने, अब बिग्रिसकेको छ के गर्ने, अब आजबाट सुधार्दै गयो भने भोलि अर्को प्रतिनिधि आउलान्, 5 वर्षमा त्यसले सुधार्ला, त्यसपछि अर्को प्रतिनिधि आउलान्, 5 वर्ष 10 वर्षमा सुधार, 15 वर्ष 20 वर्ष त्यो एउटा परिणाम आउला। आजै परिणाम खोजेर त प्राप्त हुँदैन, किनभने हामीले पहिल्यै भनेको मात्र नीति बनाएनौँ होइन। यसरी चाहिँ टोखा नगरपालिकालाई एउटा यसरी हामीले यो सेफ्टी ट्याङ्की बनाउन सकेनौँ, मलाई लाग्छ खोला पनि स्वच्छ हुन्छ। तथा नत्र भनेको मतलब यो हामीले नारामा मात्रै कराउने हो, हामीले प्लास्टिक टिप्ने सफा गर्ने जनतालाई सन्देश दिने काम चाहिँ गरिरहनै पर्छ, स्वाभाविक हो। तर यो विष्णुमती खोला, यो सपनतीर्थ खोला यो शुद्ध हुँदैन, किनभने हामीले नै बिगारेका छौँ। यसलाई चाहिँ भनेको मतलब अलिकति योजनाबद्ध ढङ्गले अगाडि बढ्न पर्छ। यही नै भनेको मतलब यो वातावरण दिवसले हामीलाई ऊर्जा दियोस् भन्ने किसिमको शुभेच्छा व्यक्त गर्दै यो हरेक ठाउँमा अब हाम्रा वातावरण फोकल पर्सन, वातावरण शाखाका हाम्रा कर्मचारी साथीहरू र प्रमुखहरूले पनि अब चाहिँ यो चाहिने नचाहिने बिरुवा बाँड्दै नबाँड्नु है, खर्च गरेर। अब बाँड्ने भनेको आरुको बिरुवा, अनि यो क्याक्टसका बिरुवा, त्यसपछि यो नासपातीको बिरुवा, फलफुलको बिरुवा मात्रै बाँड्नु होला। अब ए रुख ल्याएछ, चाहिने कोहीको रुख ल्याएछ, त्यो रोप्यो, समय खर्च, पैसा खर्च, सबै भनेको मतलब हाम्रा वडा साथीहरूले पनि त्यही अनुसार भनेको मतलब फलफुलको बिरुवा रोपेर यो टोखा नगरपालिकालाई आजदेखिबाट सुरुवात गऱ्यो भने मलाई लाग्छ 5-7 वर्षमा एउटा हरियाली जति जमिन जुन हामीले रोप्छौँ त्यो चाहिँ हुन्छ। यही अभियानका साथ अगाडि बढ्न सक्यो भने यो विश्व वातावरण दिवसले हामीलाई के अरे शक्ति प्रदान गर्छ भन्ने किसिमको मैले त्यो महसुस गरेको छु। र अब धेरै कुराहरू यहाँ के अरे रिचार्जिङ पोइन्ट्स बनाउनुपर्छ भन्ने किसिमको सन्दर्भ दिएको छ। र म सम्बन्धित प्राविधिक योजना शाखाका प्राविधिकहरूलाई म यो कार्यक्रम मार्फत के आदेश गर्न चाहन्छु भने अब कुनै पनि पार्कको डिजाइन बनाउँदाखेरि अब हामीले पनि खास त त्यति सोचिरह भइरह आउँदैन। अब हामीले डिजाइन पनि नहेरेको सक्छ, हाम्रा वडाध्यक्ष सदस्यले पनि डिजाइन नहेरेको हुनसक्छ, होला राम्रै होला भन्ने सोच्छौँ हामी होइन, पछि बनिसकेपछि त्यो थाहा हुँदो रहेछ। त्यस कारणले अब उपरान्त कुनै पनि पार्कको डिजाइन बन्दाखेरि तपाईँ रिचार्जिङ पोइन्ट्सको पोखरी नबनिकन त्यो निर्माण गरेर अगाडि बढ्दैन। यो किसिमको हामी अभियानमा हामी अगाडि बढ्न जरुरी छ। र पार्कमा त्यो किसिमको र भूतखेलको चौरको सवालमा पनि हामीले त्यसको चाहिँ प्लानिङ अगाडि बढिसकेको छ। हामीले त्यहाँ रिचार्जिङ जुन पोखरी बनाउने अभियान धेरै समयदेखि कुरा चलिरहेको हो, तर त्यहाँ बजेटको अभावले गर्दाखेरि काम हुन सकिरहेको छैन। अब बजेट बन्दाखेरि त्यहाँ पनि बन्छ।